नमस्ते, गुड मर्निङ साथीहरू। आज 2083 वैशाख 6 गते हामी खोपासी 10 मा रहेको यो सार्वजनिक यो एक्सर्साइज क्षेत्रमा छौँ। यहाँ मेरो छोरी चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ। यो पनौती वडा नम्बर 10 मा चाहिँ स्थानीय निकायले यो पब्लिकहरूको लागि चाहिँ, पब्लिक हेल्थको लागि चाहिँ यस्तो यो सार्वजनिक स्थानमा चाहिँ यसरी यो शारीरिक एक्सर्साइजको लागि यस्तो राखिदिनु भएको रहेछ। यो चाहिँ एकदम सराहनीय काम रहेको छ। स्थानीय निकायले पब्लिकहरूको हेल्थको लागि चाहिँ यो जुन एक्सर्साइज सामग्रीहरू यसरी राखिदिँदाखेरि चाहिँ हाम्रो शरीरमा लाग्ने विभिन्न रोगहरूबाट चाहिँ बचाउनको लागि एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यहाँ ज्येष्ठ नागरिक आमाहरूदेखि लिएर सानो भाइहरू पनि, सानो सानो बच्चाहरू पनि आउनु भएको थियो। यहाँ आमाहरू आउनु भएको छ। आमाहरूको दौतरी यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ। यहाँ सानो भाइ पनि एक्सर्साइज गर्दै हुनुहुन्छ। यहाँ हाम्रो दाइ पनि एक्सर्साइज गर्दै हुनुहुन्छ। बिहानको यो समयमा अनि बेलुकाको समयमा आफूलाई पाए पनि समय अनुसार चाहिँ यसरी आएर एक्सर्साइज गर्दाखेरि चाहिँ स्वास्थ्यको लागि एकदम फाइदाजनक रहेको छ। यो चाहिँ खोपासी, पनौती 10 खोपासी, यो चाहिँ एउटा ऐतिहासिक बजार पनि हो। खुला व्यायामशाला भनेर यसरी राखेको रहेछ। खुला हुने समय चाहिँ बिहान 5 बजेदेखि 8, बिहान 5 देखि 8 बजीसम्म रहेछ। बेलुका चाहिँ 5 देखि 8 बजीसम्म रहेछ। यहाँ सबै बालबालिकाहरू चाहिँ यसरी यो खुला व्यायामशालामा आएर चाहिँ एक्सर्साइज गर्दाखेरि बच्चाहरूको शारीरिक विकासको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यो चाहिँ खोपासीबाट, काठमाडौँबाट खोपासी आउने खोपासीको गेट हो यो। यहाँबाट चाहिँ काभ्रेको महाभारत पर्वत क्षेत्र जाने रोड हो। अनि साथै यहाँ खोपासी हाइड्रो पावर पनि यहीँ रहेको छ। यहाँ माथि ड्याम रहेको छ। ए ल हेर्नुहोस्। नमस्ते। नमस्ते बाबु। ल सबैजना बालबालिकाहरूको लागि पनि एकदम अहिलेको यो व्यस्त समयमा यस्तो यो सार्वजनिक स्थानमा यसरी खेल्ने सामग्रीहरू शारीरिक एक्सर्साइजको लागि राखिदिनाले धेरै फाइदा हुन्छ। अब यो यस्तो यो कार्यक्रम, यस्तो योजनाहरू चाहिँ स्वास्थ्यमा मात्रै लगानी गर्नुभन्दा पनि स्वास्थ्य यो रोग, विभिन्न रोग लागेर त्यो रोगको लागि अनुदान दिनुभन्दा पनि रोग लाग्नै नदिनको लागि यस्ता यो शारीरिक व्यायाम गर्ने यस्तो यो सार्वजनिक व्यायामशालाहरू राखिदिनाले चाहिँ शरीरमा लाग्ने विभिन्न किसिमका रोगहरूबाट चाहिँ छुटकारा पाउन सकिन्छ। त्यसैले अबको नीतिमा चाहिँ स्थानीय सरकार प्लस सङ्घीय सरकारले पनि के कुरामा ध्यान दिनुपर्छ भने रोग लाग्नु भन्दा पनि लाग्नै नदिनको लागि हरेक वडाहरूमा चाहिँ यसरी वडा प्लस टोलहरूमा चाहिँ यसरी यो सार्वजनिक स्थानमा सार्वजनिक सम्पत्तिको एक सदुपयोग पनि हुने अनि एक पब्लिकको हेल्थ पनि राम्रो हुने हुनाले यस्तो सार्वजनिक व्यायामशालाको चाहिँ व्यवस्था गरिदिन को लागि हार्दिक अनुरोध गर्दछु। यहाँ ज्येष्ठ नागरिकदेखि लिएर यङ जेनेरेसन सबै आउनुहुन्छ।